एकछिन पर्खनुहोस् है, तपाईँहरूलाई एउटा प्रश्न छ, त्यसको उत्तर दिनु होला कमेन्ट सेक्सनमा। हामी नेपालीलाई कहीँ कतैबाट या कुनै टिचरबाट या कुनै ठुलो नेताबाट या साधारण जनताबाट या कोही मान्छेबाट या हामीले पढेर नै एउटा चिज हामी जनतालाई अब भनिएको छ, हाम्रो माइन्डसेटमा राखिएको छ, त्यो भनेको अब नेपाल दोस्रो सबभन्दा धनी देश केमा भन्दा जलस्रोतमा भनेर। अब यो कुरा सत्य हो कि गलत हो भन्ने कुरा तपाईँहरू आफै कमेन्ट सेक्सनमा भन्नुहोला। म जस्ट यसको बारेमा केही आफ्नो तर्कहरू, फ्याक्टहरू राख्न जाँदैछु। अब जस्तै अब नेपालकै कुरा गर्नुहुन्छ भने नेपालको जति पनि जल स्रोतहरू हुन्छ, जति पनि नेपालमा पानी हुन्छ, फ्रेस वाटर हुन्छ, त्यो सबै हिमालयबाट आउँछ, जुन यो हिमालहरू हुन्छ त्यहाँबाट आउँछ। र त्यो जति पनि पानीहरू आउँछ, खोलाहरू छन्, त्यो सबै तपाईँ हेर्नुहुन्छ भने सबै इन्डिया नै जाने हो। र इन्डियामा पनि तपाईँ हेर्नुहुन्छ भने अझै डेप्थमा भन्ने हो भने इन्डियामा पनि तपाईँ हेर्नुहुन्छ भने गङ्गा नदीमै मिक्स हुने हो। चाहे कोशी होस्, गण्डकी होस्, कर्णाली होस्, नेपालको तीन प्रमुख नदीहरू होस्, चाहे पश्चिमदेखि पूर्वसम्मको केही पनि पानी होस्, त्यो सबै अल्टिमेटली गएर तपाईँलाई गङ्गा नदीमै मिसिने हो। अब इन्डियामा तपाईँ हेर्नुहुन्छ भने गङ्गा नदी जस्तै ठुल्ठुला नदीहरूमा जुन हिमालबाट आउँछ त्यो नदीहरू हेर्नुहुन्छ भने एउटा इन्डुस नदी भयो, जहाँबाट इन्दु सभ्यता, इन्डिया नाम या हिन्दू त्यस्तो के के सबै ठुलो इन्डियन सिभिलाइजेसनको सुरुवात भयो। अर्को हेर्नुहुन्छ भने त्यहाँ ब्रह्मपुत्र नदी भयो। अझै ब्रह्मपुत्र त गङ्गा नदीभन्दा पनि डेप्थ छ, अझै ठुलो छ। जस्तै मैले अहिले भर्खर लिएको नदीका नामहरू तपाईँको प्राय हिमालय क्षेत्रबाट आउने नदी इन्डियाको ठुल्ठुला नदी भयो। अब इन्डियाको जुन मध्य उतो माथिल्लो भागको हिमालय क्षेत्रबाट आउने नदी भयो भने इन्डियाको मध्य भाग सेन्ट्रल इन्डिया, साउथ इन्डियामा पनि तपाईँलाई त्यस्तो धेरै इन्डिपेन्डेन्ट माउन्टेन रेन्जहरू छन्, जुन यो हिमालयसँग टच नभएको माउन्टेन रेन्जहरू छन्, जस्तै वेस्टर्न घाट भयो, इस्टर्न घाट भयो, तपाईँलाई विन्ध्यास भयो, सतपुरुष भयो, यिनीहरू इन्डिपेन्डेन्ट छन्। अनि त्यहाँबाट आउने तपाईँलाई ठुल्ठुला नदीहरू गोदावरी भयो, कृष्ण भयो, कावेरी भयो, नर्मदा भयो र यिनीहरू धेरै नदीहरू छन्। र त्यसमा पनि तपाईँलाई सानसाना नदीहरू पनि छन् जसको नाम अनगिन्ती छ। जस्तै सिक्किमबाट आउने, मलाई थाहा पाएअनुसार सिक्किमबाट आउने टिस्टा नदी भयो, यताबाट सतलज नदी भयो, यस्तो धेरै नदीहरू छन्। र तपाईँ हेर्नुहुन्छ भने अब कतिले भन्नुहोला जस्तै तालहरू तलाउहरू नेपालमा ज्यादा छ भन्ने हुन्छ भने नेपालमा जति ताल तलाउहरू छन् त्योभन्दा ज्यादा पानी जस्तै एक दिनमा नभए नि एक महिनामा पनि यहाँ खोलाबाट इन्डिया नै जाने गर्दछ। भन्नुको मतलब नेपालमा जति पनि पानी जेसुकै होस् त्यो पानी गएर इन्डियाको गङ्गा नदीमै मिसिनेछ। र तर पनि इन्डिया तपाईँ यदि यो धनी राष्ट्र जुन यो पानीको जलस्रोतको धनी राष्ट्रको सूचीमा हेर्नुहुन्छ भने इन्डिया 9 या 10 नम्बरमा पर्न जान्दछ, पर्छ चाइना तर पनि 5औँ नम्बरमा पर्छ भने तपाईँलाई के लाग्न सक्छ कि नेपाल साँच्चीकै जलस्रोतको धनी देशमा दोस्रो नम्बरमा पर्न जान्छ कि जाँदैन होला?